अलोकतान्त्रिक छ, असंवैधानिक छ, प्रतिगमन छ, यो संविधान चाहिँ दुर्घटना भयो भन्ने एउटा के अरे अभिव्यक्ति पनि होला, तर म त्यसलाई त्यो मानेमा म सहमत छैन। अब एउटा चाहिँ जननिर्वाचित प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेश लिएर आउने एउटा घोषणा गर्छ भने त्यो चाहिँ प्रतिगमन हो भन्ने कुरा मलाई किमार्थ त्यसप्रति स्वीकार्य छैन मेरो। भने नेपाली कांग्रेस चुनावमा जान्छ। नेपाली कांग्रेसको पहिलो अधिकार चुनाव नै हो। जनताबाट जनताको अभिमत लिएर चाहिँ इलेक्टेड भएर मुलुक र मुलुकवासीको निम्ति काम गर्ने जनप्रतिनिधि छनौट गर्ने प्रक्रिया नै नेपाली कांग्रेसको सुप्रिमेसी हो भन्ने हाम्रो। तर अन्ततोगत नेपाली कांग्रेस के हो भने सामान्य सर्वोच्च अदालतको आदेशलाई मात्रै पर्खिने हो र जनतामा गएर जनताको जनमत लिएर इलेक्टेड भएर मुलुकको चाहिँ ठुलो लार्जेस्ट पार्टी हुने हैसियत त नेपाली कांग्रेस राख्दछ। तपाईँले जनतालाई जबरजस्ती तरिकाले चाहिँ तपाईँले एउटा ग्यादरिङ गर्ने, जनसभा गर्नेको नाममा देशलाई अस्थिरताको मोडमा त नधकेल्ने काम नगर्नुहोस्। प्रजातन्त्रलाई चाहिँ दुर्घटना गर्नेतिर नजानुहोस्, संविधानलाई दुर्घटना गर्ने कामतिर तपाईँ नलानुहोस् र सामान्य सर्वोच्च अदालतको प्रतीक्षा रहनुहोस्। सामान्य सर्वोच्च अदालत एउटा निकास दिन्छ, त्यो निकासलाई मान्ने गरिकन हामी अगाडि जानुपर्छ भन्ने हाम्रो ठम्याइ हो। प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, संसद पुनर्स्थापना भएर हुने हो भने त्यो संसदभित्र त्रिशङ्कु संसद बन्ने 110% चाहिँ सम्भावना छ। त्रिशङ्कु सरकार बन्छ, दलहरू चार चारवटा टुक्रामा विभाजित भएको स्थिति हुनेछ, बाँकी समय 1.5 वर्ष रहनेछ। त्यो 1.5 वर्षको समयमा त्रिशङ्कु सरकारले मुलुक र जनताको निम्ति के काम गर्छ भन्ने म यसै प्रश्न गर्न चाहन्छु, मेरा आदरणीय नेताहरूलाई भन्न चाहन्छु। सभामा उहाँले भन्नुभएको छ लड्डु कांग्रेस। संसद पुनर्स्थापना भइहाल्यो भने पनि नेपाली कांग्रेसका सभापतिको नेतृत्व बन्छ। अब संसद विघटन भएर चुनावमा जाने हो भने चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापतिले गर्नुहुन्छ भन्ने कुरामा उहाँमा बाहिर लड्डु कांग्रेस भने पनि भित्र उहाँकोमा के थियो भने त्यो चाहिँ अभिव्यक्ति हो जस्तो मलाई लाग्छ।
सरकार पनि।
त्यसले गर्दाखेरि नेपाली कांग्रेसलाई के घाटा छ ल भन्नुहोस् त? नेपाली कांग्रेसमा अवसर चाहिँ छ, त्यो अवसरलाई सही ठाउँमा प्रयोग गरेर मुलुकको निमित्त निर्वाचन गर्ने अभिभार नेपाली कांग्रेसको जिम्मा आयो भने नेपाली कांग्रेस स्वीकार्नुपर्छ। बाध्यतिक परिस्थिति सिर्जना भएर सैनिक शासन लाग्ने व्यवस्था पनि हुनसक्छ। त्यो सबभन्दा ठुलो विडम्बना हुनेछ। त्यतातिर चाहिँ नलाग्नको निमित्त म समयमा सद्बुद्धि आओस् भन्ने एउटा हार्दिक अपिल पनि गर्न चाहन्छु दलका नेताहरूलाई।
समाजको आवाज.com।
नेपाली कांग्रेसका युवा नेता गोपाल शाहज्यूलाई हाम्रो अनलाइन टेलिभिजनहरूमा स्वागत छ।
धन्यवाद।
अब डबल नेकपा र प्रतिपक्षको भूमिका भनेर हैन बढी विश्लेषणमा टीका टिप्पणीहरू चलिरहेको छ हैन। अब तपाईँ एउटा नेपाली कांग्रेसको युवा नेता पनि, अब यो डबल नेकपाको सँगसँगै हैन नेपाली कांग्रेसको अथवा प्रतिपक्षको भूमिकालाई चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ?
अब वास्तवमा भन्ने हो भने अहिले वर्तमान अवस्थाको राजनीतिक चाहिँ एउटा सिनारियो हेर्दै जाने हो भने मुलुकमा ठुलो चाहिँ एउटा चाहिँ क्राइसिस, पोलिटिकल ह्यापनिङ हुन्छ कि भन्ने एउटा सम्भावना भइरहेको छ। किन भन्दाखेरि नेपाली जनताले स्थिरताको लागि, स्थायित्वको लागि एउटा पार्टीलाई, डबल नेकपालाई, दुईटा पार्टी थिए जो उहाँहरू एकीकरण भएर डबल नेकपा हुनुभयो र अहिले तपाईँको चाहिँ एउटा सत्ता पक्षको नेकपा, एउटा सडक पक्षको नेकपा भएर भनेर भन्छौँ हामी। र थायी सरकार आइसकेपछि यो थायी सरकारले मुलुक र जनताको लागि, जनजीविकाको सवालको लागि, जनताको लागि, देश विकासको निमित्त सुखी नेपाली र समृद्ध नेपाल बनाउने जाने उद्देश्यका साथ जुन आएको जुन सरकारले र मुलुक र जनताप्रति काम गर्न सकिन भन्ने हाम्रो ठम्याइ हो। र त्यो काम गर्न सकेन भन्ने ठम्याइ गर्दै गर्दाखेरि अब भर्खरै तपाईँको चाहिने पुस 5 गते जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो र ताजा जनादेशका लागि अपिल गर्नुभएको छ र त्यस सम्बन्धी मुद्दाहरू विभिन्न दलहरूले, विभिन्न व्यक्तिहरूले सम्मानित सर्वोच्च अदालतलाई यो असंवैधानिक, अलोकतान्त्रिक भनेर मुद्दा हाल्नु भएको छ र बहस पनि चलिरहेको अवस्था एकातिर छ। अब निर्वाचनको प्रक्रियाहरू निर्वाचन आयोगले अगाडि गरिरहेको स्थिति पनि छ भने यस सन्दर्भमा नेपाली कांग्रेसको एउटा धारणा के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली कांग्रेसले आफ्नो केन्द्रीय कमिटीको मिटिङ बसालेर यो वर्तमान सरकारले जुन पुस 5 गतेको जुन संसद विघटन गर्ने निर्णय छ त्यो अलोकतान्त्रिक, अप्रजातान्त्रिक र स्वेच्छाचारी तरिकाले अगाडि गरेको छ र यसप्रति हामी असहमत छु भन्ने नै नेपाली कांग्रेसको चाहिँ एउटा चाहिँ निर्णय हो। त्यस सम्बन्धी आफ्ना विभिन्न किसिमका विरोध, सिम्बोलिक हिसाबको विरोध गरेर देशैभरि विभिन्न तहका तह सेक्टरमा, निर्वाचन क्षेत्रमा पनि गर्यो, प्रदेश निर्वाचन क्षेत्रमा पनि आफ्नो चाहिने एउटा विरोधका कार्यक्रमहरू गर्यो, त्यसै गरेर चाहिँ स्थानीय निकायमा पनि गर्यो र वडाहरूमा पनि गर्यो र अब चाहिँ तपाईँको चाहिने अब जिल्ला जिल्ला 77वटा जिल्लाहरूमा पनि आफ्ना विरोधका कार्यक्रमहरू हामी गर्दैछौँ, गरिरहेका छौँ। त्यो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कांग्रेसले जुन 77 जिल्लामा विभिन्न चरणमा विरोध गरेको छ त्यो हिंसात्मक तरिकाले विरोध गरेको छैन। यो एउटा प्रजातान्त्रिक आचरण बोकेको पार्टीले प्रजातान्त्रिक तरिका मार्फत र सौहार्दपूर्ण तरिकाले आफ्नो चाहिँ असहमति दर्ज गरेको स्थिति छ।
अब जस्तो नेपाली कांग्रेसको प्रतिपक्ष अब भनौँ होइन, दुवैको भूमिका तपाईँले स्पष्ट पार्नुभयो। अब यो तपाईँले भन्दै गर्दाखेरि नि संसद विघटनको सम्बन्धमा अब यो नेपाली कांग्रेसको देखाउने दाँत र चपाउने दाँत फरक भयो भनेर पनि विश्लेषणहरू आइरहेको छ होइन, किन आयो यस्तो विश्लेषण?
अब यस्तो छ, हेर्नुहोस्, नेपाली कांग्रेस पूर्ण प्रजातन्त्रप्रति विश्वास राख्ने पार्टी, संसदीय मूल्य र मान्यताको गरिमालाई स्थापित गरेर अगाडि जानुपर्छ भनेर मुलुक र जनताको प्रति एउटा जवाबदेही हुने पार्टी हो। यसको आफ्नै इतिहास छ, यसमा आफ्नै कर्महरू छन्, यसका आफ्नै चाहिँ फन्डामेन्टल राइटहरू छन्। त्यो भएको हुनाले नेपाली कांग्रेसले को एउटा भ्यू के हो भने लोकतान्त्रिक व्यवस्थाको सुप्रिमेसी भनेको के हो भन्नुहुन्छ भने इलेक्सन हो। बादशाहहरू, कुनै पनि बादशाहहरू चुनावी प्रक्रियाको पद्धति अपनाउँदैनन् र यो सरकार, वर्तमान सरकारले नयाँ जनादेशको निमित्त आन्तरिक घर झगडाको कारणले गर्दाखेरि भन्ने गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता र सत्तामा बस्न चाहने, सत्ता र शक्तिको लागि जो आन्तरिक द्वन्द्वमा चाहियो त्यो द्वन्द्व पनि सत्तापक्षकै पार्टीहरूभित्र प्रतिपक्ष र सत्तापक्षी भएर जुन घृणित किसिमको जुन एक्टिभिजमहरू त्यो पार्टीभित्र घटे, त्यसको कारणले दुई तिहाई नजिकको सरकारले संसद विघटन गरेर नयाँ जनादेशमा गएर चुनावमा जानुपर्छ भन्ने एउटा निर्णय गरेको छ। त्यो निर्णयको निमित्त एक हिसाबले नेपाली कांग्रेसले लोकतन्त्रलाई रक्षाको लागि, लोकतन्त्रलाई चाहिँ एकदमै संस्थागत गर्नको निमित्त चुनाव अपरिहार्य नै हो भन्ने नेपाली कांग्रेसको ठम्याइ पनि हो। तर त्यो सम्बन्धी के अरे चाहिँ मुद्दा सामान्य सर्वोच्च अदालतमा गइसकेपछि सामान्य सर्वोच्च अदालतले त्यसको निर्णय सामान्य सर्वोच्च अदालतले गर्ने हो, निर्वाचनलाई सदर गर्ने अथवा निर्वाचनलाई चाहिँ के अरे जाने बदर गर्ने भन्ने सामान्य सर्वोच्च अदालतले चाहिँ त्यसलाई व्याख्या गर्ने अधिकार सामान्य सर्वोच्च अदालतलाई भएको कारणले गर्दाखेरि सामान्य सर्वोच्च अदालतको आदेशलाई नै नेपाली कांग्रेसले पर्खेर बसेको छ र सामान्य सर्वोच्च अदालतको आदेशलाई चुनावमा जान चाहिँ ओके गर्छ भने नेपाली कांग्रेस चुनावमा जान्छ। नेपाली कांग्रेसको पहिलो अधिकार चुनाव नै हो। जनताबाट जनताको अभिमत लिएर चाहिँ इलेक्टेड भएर मुलुक र मुलुकवासीको निम्ति काम गर्ने जनप्रतिनिधि छनौट गर्ने प्रक्रिया नै नेपाली कांग्रेसको सुप्रिमेसी हो भन्ने हाम्रो हो।
अब जस्तो तपाईँहरू होइन फागुन 3 गतेदेखि आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, यो आन्दोलन हो कि चुनाव प्रचार?
यस्तो छ, यो हामीले के भनेको छौँ भन्दाखेरि नेपाली कांग्रेसलाई अहिले जुन तरहले हेर्ने गरेको छ, हेर्ने गरिरहेको छ, त्यो चाहिँ हेर्ने जुन गलत नजरिया हो भन्ने मलाई लाग्छ। किन गलत नजरिया हो भन्दाखेरि केही नेपाली कांग्रेसभित्र पनि केही नेताहरू, वरिष्ठ नेताहरू, केही नेताहरू केही उहाँहरूका चाहिँ केही एक्टिभिटी होलान्, तर अन्ततोगत नेपाली कांग्रेस के हो भने सम्मानित सर्वोच्च अदालतको आदेशलाई मात्रै पर्खिने हो र जनतामा गएर जनताको जनमत लिएर इलेक्टेड भएर मुलुकको चाहिँ ठुलो लार्जेस्ट पार्टी हुने हैसियत त नेपाली कांग्रेस राख्दछ। नेपाली कांग्रेस लार्जेस्ट पार्टी पनि हुने इन्टेन्सन राख्दछ। नेपाली कांग्रेस अबको चुनावमा निर्वाचित भएर चाहिँ द्वितीय सरकारको हाराहारीमा आउँछु भन्ने अपेक्षा पनि राख्दछ। जनताले त्यही हिसाबले सुसूचित पनि गरिरहेको छ। तर वर्तमान सरकार र वर्तमान अवस्थामा डबल नेकपाको एउटा पार्टी, एउटा पार्ट जुन चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहाल र माधव कुमारले नेपालले नेतृत्व गरेको जुन एउटा चाहिँ नेकपा भन्ने चाहिँ एउटा चाहिँ गुट छ, त्यो सडक गुट र एकातिर सडकको गुट छ, अर्कोतिर के छ भने सत्तापक्षको गुट, दुइटै डबल नेकपा बिचको जुन एउटा चाहिँ जनमास मानस उतार्ने जुन एउटा होडबाजीको प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धा र होडबाजीले गर्दाखेरि मुलुकलाई एउटा ठुलो गम्भीर दुर्घटनातिर धकल्छ कि भन्ने हाम्रो चाहिँ गम्भीर शङ्का छ। त्यो भएको हुनाले म यही तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र के अरे सडकमा रहेको नेकपाका नेताहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि तपाईँले जनतालाई जबरजस्ती तरिकाले चाहिँ तपाईँले एउटा ग्यादरिङ गर्ने, जनसभा गर्नेको नाममा देशलाई अस्थिरताको मोडमा त नधकेल्ने काम नगर्नुहोस्। प्रजातन्त्रलाई चाहिँ दुर्घटना गर्नेतिर नजानुहोस्, संविधानलाई दुर्घटना गर्ने कामतिर तपाईँ नलानुहोस् र सामान्य सर्वोच्च अदालतको प्रतीक्षा रहनुहोस्। सामान्य सर्वोच्च अदालत एउटा निकास दिन्छ, त्यो निकासलाई मान्ने गरिकन हामी अगाडि जानुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
अब जस्तो यो फागुन 3 गतेदेखिको आन्दोलन नै हो या चुनाव प्रचार, ठ्याक्कै एक
अब यो यसलाई चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कमिटीको मिटिङ बस्छ, त्यो केन्द्रीय कमिटीको मिटिङले एउटा निर्णय गर्छ। त्यो निर्णयअनुसार नेपाली कांग्रेस गाउँ गाउँ बस्ती बस्ती टोलमा एउटा जागरण अभियानको निमित्त अगाडि जान्छ।
त्यो जागरण ठ्याक्कै भन्नुहोस् न कस्तो?
त्यो जागरण भनेको अब वर्तमान सरकार, वर्तमान यो केपी ओली सरकारले जुन संसद विघटन गरेको छ, यो संसद विघटन कति चाहिँ सान्दर्भिक छ, संसद विघटन गरेर चुनाव हुन्छ कि हुँदैन, चुनाव भयो भने नेपाली कांग्रेसले कस्तो पोजिसनमा ल्याउँछ र चुनाव हुनुपर्छ भन्ने हिसाबमा पनि नेपाली कांग्रेस जानुपर्छ भन्ने के अधिकांश तपाईँको कार्यकर्ता, जनताहरू, नेताहरूको अभिव्यक्ति पनि छ। चुनाव नै लोकतन्त्रको चाहिँ रक्षक हो, चुनाव नै लोकतन्त्रको ब्युटी हो भन्ने हिसाबले पनि हामी जागरणको अभियानमा जानुपर्छ भन्ने मेरो इन्डिभिजुअल ठम्याइ हो। त्यो भएको हुनाले नेपाली कांग्रेसका, म अब नेपाली कांग्रेसको एउटा नेताको हैसियतले मेरा आदरणीय अग्रज नेताहरूलाई पनि म के विनम्र गर्न चाहन्छु भन्दाखेरि तपाईँ दायाँ बायाँ देब्रेतिर कतै पनि नजानुहोस्। मुलुकको हितको निमित्त, लोकतन्त्रको रक्षाको निमित्त, संविधानको चाहिँ एउटा चाहिने रक्षाको निमित्त, संविधानलाई दुर्घटना के अरे हुनबाट बचाउनको निमित्त नयाँ जनादेशतिर जाउँ। नयाँ जनादेशबाट फ्रेस म्यान्डेटबाट नयाँ जनप्रतिनिधि आउँछन्, त्यसपछि शासन व्यवस्थाको नेतृत्व लिने अभियान हामीले लिनुपर्छ, अनि मात्र संविधान एउटा चाहिँ कार्यान्वयनको बाटोमा फुलफिल रूपमा अगाडि बढ्छ भन्ने हिसाबले म नेपाली कांग्रेसका आदरणीय अग्रज नेताहरूलाई म तपाईँको मिडियाबाट अपिल गर्न चाहन्छु। त्यसो भएको हुनाले तपाईँ नेपाली कांग्रेसभित्र पनि तपाईँको भन्ने गरेको छु मैले, केही नेताहरूको चाहिँ पृथक धारणा पनि आएको होला, अलोकतान्त्रिक छ, असंवैधानिक छ, प्रतिगमन छ, यो संविधान चाहिँ दुर्घटना भयो भन्ने एउटा के अरे अभिव्यक्ति पनि होला, तर म त्यसलाई त्यो मानेमा म सहमत छैन। अब एउटा चाहिँ जननिर्वाचित प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेश लिएर आउने एउटा घोषणा गर्छ भने त्यो चाहिँ प्रतिगमन हो भन्ने कुरा मलाई किमार्थ त्यसप्रति स्वीकार्य छैन मेरो। त्यसो भएको हुनाले चुनाव कसरी हुन्छ अथवा चाहिँ जनादेशलाई नयाँ जनादेश जाने व्यवस्था कसरी सिस्टम स्थापित गर्ने अथवा पुनर्स्थापना हुने संसदले मुलुक र जनताको निम्ति के निकास दिन्छ भन्ने कुरा तपाईँले समीक्षा गर्नुहोस्। म यही मिडियाबाट पुनः चाहिँ यक्षे प्रश्न गर्न चाहन्छु आदरणीय अग्रज नेता, नेपाली कांग्रेसका अग्रज, मेरा आदरणीय पार्टी सभापति, मेरा आदरणीय वरिष्ठ नेतालाई, युवा नेतालाई पनि म अपिल गर्न चाहन्छु, यस्तै प्रश्न गर्न चाहन्छु उहाँहरूलाई, संसद पुनर्स्थापना भएर हुने हो भने त्यो संसदभित्र त्रिशङ्कु संसद बन्ने 110% चाहिँ सम्भावना छ। त्रिशङ्कु सरकार बन्छ, दलहरू चार चारवटा टुक्रामा विभाजित भएको स्थिति हुनेछ, बाँकी समय 1.5 वर्ष रहनेछ। त्यो 1.5 वर्षको समयमा त्रिशङ्कु सरकारले मुलुक र जनताको निम्ति के काम गर्छ भन्ने म यस्तै प्रश्न गर्न चाहन्छु, मेरा आदरणीय नेताहरूलाई भन्न चाहन्छु। अर्को कुरा, संसद विघटन सामान्य प्रधानमन्त्रीले चाहिँ कहीँ न कहीँ मलाई मेरो व्यक्तिगत धारणा हो, म कानुनको विद्यार्थी पनि होइन, सामान्य प्रधानमन्त्रीले चाहिँ संविधानको चाहिँ कुनै न कुनै धारा टेकेर उहाँले संसद विघटन गर्नुभएको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको चाहिँ एउटा विशेष अधिकार हुन्छ, त्यो एउटा राजनीतिक अधिकार हो, त्यो प्रधानमन्त्रीमा निहित राजनीतिक अधिकार संविधानमा टेकेर उहाँले संसद विघटन गर्नुभएको छ। त्यो विघटन सामान्य सर्वोच्च अदालतमा त्यो मुद्दा गएको छ, त्यो सम्बन्धी निर्णय सामान्य सर्वोच्च अदालतले गर्छ। तर पनि चुनाव भएर अगाडि आएर नयाँ जनादेशबाट नै मुलुकको संविधान कार्यान्वयन हुन्छ भन्ने मेरो ठम्याइ हो। सडकमा आएर टायर बालेर के अरे हुँदैन भएको गाई जात्रा गरेर मुलुकलाई के अरे तपाईँको चाहिँ संविधानको विरुद्धमा जाने जुन षड्यन्त्र जुन गरिरहनु भएको छ, उहाँहरूलाई धैर्य रहनुहोस्। तपाईँहरू यसको तमासा नगर्नुहोस्। यो तमासा नगरेर जनतालाई कति तपाईँले रणबुल्लोमा पार्नुहुन्छ, त्यसो नगर्नको निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु।
अब जस्तो चुनावमा गयो भने होइन, तपाईँहरू नेपाली कांग्रेसले बहुमत ल्याउँछ, 2/3 भन्दा बढी मत ल्याउँछ भन्ने एउटा पक्ष त छ होइन, त्यो विश्वास पनि होला। तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिराख्नुहुन्छ अब ताजा जनादेश ल्याएर जनताले हामीलाई 2/3 मत दिन्छन् भन्ने कुरा गरिराख्नु भएको छ। यो दुईटा कुरालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यसमा हेर्नुहोस्, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो मानेमा म उहाँको क्रिटिकल सपोर्ट गर्न चाहन्छु। के मानेमा सपोर्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँको पेन्डेमिक महामारी, कोरोनाको महामारीको चैत महिनादेखि अहिलेसम्म महामारी नै छ।
स्थिति भयावह नै छ, देश एकदम कहाली लाग्दो अवस्थामा छ, जनता रोग र भोकले चाहिँ आक्रान्त छन्, विश्व आक्रान्त भएको छ, आर्थिक स्थिति तहस नहस भएको छ, तपाईँको चाहिने कर्मचारीले तलब खाने स्थिति सक्ने स्थिति छैन, विदेशी लोन ऋण ल्याएर जाने नेताहरू के अरे जाने मुख्यमन्त्रीहरू, प्रधानमन्त्रीहरू, मन्त्री परिषदका नेताहरू, परिषदका सदस्यहरूले सबै आसेपासेलाई तलब खान नै ठिक, तलब खान नै धधो भएको परिस्थिति छ भने यो बेलामा देशलाई झन् जटिल अवस्थामा पारेर एउटा सत्ता र शक्तिको पछि लागेर जनताको जनजीविकाको सवाललाई जाने बाइपास गरेर सत्ता र शक्तिमा जाने जुन प्रपञ्च गर्यो, त्यो प्रपञ्च गर्नु घृणित खेल थियो। पुष्पकमल दाहाल र माधव कुमार नेपालको घृणित थियो। त्यसका पछाडि विभिन्न स्वार्थ केन्द्रहरू लाग्नु भएको थियो। त्यो स्वार्थ केन्द्रित शक्तिहरूलाई पनि अपिल गर्न चाहन्छु, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता नेपाली जनताको हातमा छ, नेपाली नेताको हातमा छ। त्यो चाहिँ नि स्वार्थ समूहहरूले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि नेपाली जनताहरूको स्वाभिमानमा खेलवाड गर्ने नेपाली राष्ट्रिय राजनीतिका नेताहरूमाथि नखेल्नुहोस्। नेपालको राष्ट्रिय राजनीतिलाई एउटा तोरीबारी बनाएर नेपालको युद्ध मैदान बनाएर अस्थिर किसिमको रडाको मचाउनेतिर नगर्नुहोस्, त्यसका पछि नेताहरू नलाग्नुहोस् भन्ने मेरो खबरदारी पनि हो। त्यो भएको हुनाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जनता र मुलुकको निमित्त केही गर्ने जुन अठोट गरिरहनु भएको थियो, त्यो अठोट गर्ने कामको निमित्त पनि सत्तारूढ सडक नेकपाबाट नै व्यवधान खडा भएको हो। मैले काम गरिरहेको थिएँ, यो काममा बाधा उहाँले पुगाउनु भयो र अब मैले गरेका कामहरूको चाहिँ मूल्याङ्कन गरेर जनताले मेरो पार्टीलाई नेकपालाई बहुमत दिन्छ अनि नेतृत्व गरेर अगाडि जान्छु भन्ने स्वाभाविक हो। सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्ति, त्यो सम्माननीय प्रधानमन्त्रीको चाहिँ एउटा रुलिङ पार्टीको सत्ताधारी नेकपा पार्टीको चाहिँ अध्यक्षको उहाँको पार्टीको त्यो चाहिँ उहाँले चाहिँ हामी अर्को चुनावमा बहुमत ल्याएर हामी नेतृत्व गर्छु भन्ने उहाँको चाहिँ चुनावी नारा हुनसक्छ, त्यसमा अन्यथा लिन चाहँदैन म। अब रह्यो नेपाली कांग्रेसले के बुझिरहेछ भन्दाखेरि कम्युनिस्ट शासन व्यवस्था, कम्युनिस्टहरूले यो शासन व्यवस्था नै यो हाम्रो कम्युनिस्टको हो भनेर उहाँले भन्ने गर्नुभयो। तर हामी के भनेको थियौँ भने सरकार कम्युनिस्ट हो, शासन व्यवस्था कम्युनिस्ट होइन। र शासन व्यवस्था नै कम्युनिस्ट ठानेर मुलुकलाई अनिर्णयको बिन्दु बनाएर यो किसिमको तिग्रङबाजको खेल खेल्यो। कम्युनिस्टले मुलुक र जनताप्रति कामै गर्न सक्दैन। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीमा नेपाली कांग्रेसमा चाहिने प्रवेश गर्नेहरूको लहर फैलिएको छ र आगामी निर्वाचनमा नेपाली कांग्रेसले बहुमत ल्याउँछ भन्ने कुरामा हामी कन्फिडेन्स छौँ।
अब जस्तो यो आन्दोलनमा भोटकेमा रुखमा भन्ने नारा लाग्छ, कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई स्वाभाविकै हो। सरकारले चाहिने द्वितीय प्राप्त गरेको सरकारले चाहिने काम गर्न नसक्ने, स्थिरता, नेपाली जनतालाई स्थिरता दिन्छु, स्थायित्व दिन्छु भनेर जनताबाट जनमत लिएर आउनु भयो उहाँ। त्यो जनमतको कदर गर्न नसक्नको कारणले गर्दाखेरि उहाँसँग एजेन्डै छैन। त्यो भएको हुनाले नेपाली कांग्रेसले यो चाहिँ विरोध सभामा पनि नेपाली भोट केमा रूपमा भन्नु स्वाभाविक कुरो यो भन्छन् भने।
अब जस्तो गगन थापाको अभिव्यक्तिबाट सुरुवात गरौँ, किन लड्डु कांग्रेस
अब गगन थापाजीलाई म तपाईँको मिडियाबाट यस्तो प्रश्न गर्न चाहन्छु। उहाँले एउटा सभामा उहाँले भन्नुभएको छ लड्डु कांग्रेस, संसद पुनर्स्थापना भइहाल्यो भने पनि नेपाली कांग्रेसका सभापतिको नेतृत्व बन्छ। अब संसद विघटन भएर चुनावमा जाने हो भने चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापतिले गर्नुहुन्छ भन्ने कुरामा उहाँमा बाहिर लड्डु कांग्रेस भने पनि भित्र उहाँकोमा के थियो भन्दा त्यो चाहिँ अभिव्यक्ति हो जस्तो मलाई लाग्छ।
सरकार पनि?
त्यसले गर्दाखेरि नेपाली कांग्रेसलाई के घाटा छ ल भन्नुहोस् त? नेपाली कांग्रेसमा अवसर चाहिँ छ, त्यो अवसरलाई सही ठाउँमा प्रयोग गरेर मुलुकको निमित्त निर्वाचन गर्ने अभिभार नेपाली कांग्रेसको जिम्मा आयो भने नेपाली कांग्रेस स्वीकार्नुपर्छ।
अब जस्तो यो महामारीको बेला होइन, सर्वदलीय सर्वसम्मतिको सरकार बनोस्, देश र जनताको सेवा गरोस् भनेर जनतालाई ठुलो आशा थियो कि यो बेलामा अब सत्तासीन पार्टीहरू नेकपा, डबल नेकपा त अब दुई धारमा एउटा सत्ता एउटा सडकमा छँदैछ। नेपाली कांग्रेसलाई पनि किन यो पदको लोभ, देश र जनताको माया छ जस्तो लाग्दैन?
यस्तो छ, यो नर्मल्ली कुरा के हो भन्नुहुन्छ भने नेपाली कांग्रेसले कोरोनाको महामारीको बेलामा एउटा त्यहाँ विज्ञ समूहको टिमै बनाएर जनतालाई रोग र भोकबाट पीडित जनताको पक्षमा केही नभए पनि मलम लगाउने काम पनि गर्यो। नेपाली कांग्रेसको चाहिने एउटा चाहिँ पदाधिकारीको निर्णयले नेपाली कांग्रेसले कोरोना कोषमा पनि 50-60 लाख रुपियाँ जम्मा पनि गर्यो र सातवटा प्रदेशमा जागरण अभियान मार्फत कोरोनाबाट पीडित भएको मुलुकलाई प्रत्यक्ष जुन भिक्टिम हुनुभएका के पीडित साथीहरूलाई, जनताहरूलाई केही न केही मलम लगाउने काम चाहिँ नेपाली कांग्रेसले गरेकै हो। तर संसदमा झिनो रूपमा उपस्थित भएको नेपाली कांग्रेस भए तापनि उसले चाहिँ जनताको जनजीविकाको सवालमा, जनताले चाहिँ रोग र भोक र भोकबाट चाहिँ प्रतापित भएको चाहिँ जनसमुदायमा केही न केही मलम लाउने काम पक्कै पनि गर्यो। तर तपाईँले सोध्नुभएको प्रश्नमा यो बेलामा किन चाहिँ पदको चाहिँ आवश्यकता पर्यो भन्ने कुरामा अवसर आउँछ भने त्यसलाई क्याच गर्नु स्वाभाविकै कुरो, त्यसलाई लिनु। लोकतन्त्रमा के छ भने अपोजिसन पार्टी भनेको के हो भने वेटिङ गभर्मेन्ट हो। अब पालो मेरो आउँछ कि भन्ने कुरामा उसले चाहिँ त्यसको प्रतीक्षा गर्नु हुदैन भन्ने कुरा होइन, अवसर आयो भने त्यसको नेतृत्व पनि लिनुपर्छ भन्ने नै हो।
अब जस्तो नेपालको राजनीति चाहिँ अस्थिरतातिर गइसक्यो भनेर विश्लेषणहरू हामीले सुनिरहेको छौँ होइन। अब यो बेलामा, यस्तो बेलामा अब चुनाव यदि संसद विघटनको मुद्दा सर्वोच्चले सदरै गर्यो भने पनि चुनाव हुन्छ त?
चुनाव हुनुपर्छ।
वातावरण छ।
लोकतन्त्रलाई सस्टेनेबल गर्नको निमित्त, संविधानलाई फुलफिल रूपमा कार्यान्वयन गर्नको निमित्त मैले भन्ने गरेको छु, गणतन्त्र मुर्दाबाद, संहिता खारिज गर, हिन्दू राष्ट्र चाहिन्छ भन्ने समूहहरू पनि सडकमा, अहिले सडकमा आएका चाहिँ नेकपाका कार्यकर्ताभन्दा हाराहारीमा चाहिँ त्यो समूह पनि सडकमा आइरहेको छ। अर्को कुरा चाहिँ नि भ्रष्टाचारबाट मुलुक ठुलो आक्रान्त छ, देश भ्रष्टाचारले चुलोमा डुबेको छ, भ्रष्टाचार विरोधी अभियान पनि सुरु भइरहेका छन्। यस्तो अवस्थामा संसद विघटन भएको छ र लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक व्यवस्थाका लोकतान्त्रिक पार्टीहरूको चाहिँ आचरणमा सुधार आएन भने हिंसक तरिकाले शाकाहारी आन्दोलन अब मांसाहारी आन्दोलन गर्नुपर्छ भन्ने समूहहरू, सडकमा भाडाका मान्छेहरू ल्याएर चाहिँ को भन्दा को कम भनेको प्रतिस्पर्धा गर्नेहरू समूहहरूका कारणले गर्दाखेरि लोकतन्त्र खतरामा पर्ने स्थिति सिर्जना हुन्छ। त्यस्तो भयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालमा जर्जर तरिकाले खेल्ने अवस्था मिल्नेछ र त्यो खेल्ने अवस्था नदिनको निमित्त त्यो जर्जर अवस्थामा अस्थिर अवस्थामा अन्तर्राष्ट्रिय शक्ति केन्द्र खेलेर हाम्रा नेताहरू जो अन्तर्राष्ट्रिय के अरे जाने खुफिया एजेन्सीहरूलाई उहाँले चाहिँ मालिक मान्नुहुन्छ, मालिकले उहाँहरूले ब्लिस गरोस् भन्ने अपेक्षा गर्नुहुन्छ, त्यस्ता नेताहरूले यो अस्थिर किसिमको राजनीति उठाएर मुलुकलाई दिशाहीन गतिहीनतर्फ लैजाँदैछन् भन्ने कुरा गम्भीर चासो भएको छ नेपाली जनतालाई। त्यस्तो भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्छन् र त्यो खेल्यो भने भोलि अर्को 12 बुँदे समझदारी भएर मुलुकलाई अर्को एउटा चाहिँ दुर्गतितिर लिने हुन् कि भन्ने हामीले चासो भएको छ। हामीले त्यसो नगर्नको निमित्त म नेताहरूलाई समयमै सद्बुद्धि आओस् भन्न चाहन्छु म।
अब नेताहरूले यो होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई गुहार्ने काम एउटा निश्चित कोठामा मात्रै हुन्थ्यो भनेपछि जनसभाहरूमै यो कुराहरू देखिरहेको छ कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले बोलिदिनु पर्यो भन्ने कुराहरू, यसले चाहिँ कस्तो नेपालको राजनीतिमा बाहिरी प्रभाव छर्लङ्ग छ भन्ने देखाउँछ कि के सङ्केत?
एकदमै हो। तपाईँलाई भनौँ, अस्तिको एउटा कार्यक्रममा
प्रचण्डजीले गर्नु
माघ 28 गतिको कार्यक्रममा त्यो मासमा देखिरहेको छु केही देशका झन्डाहरू पनि देखिए। किन देखिए त त्यहाँ? हामी नेपाली होइनौँ। नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको अखण्डलाई बचाउनु, अखण्डतालाई बचाउनुको निमित्त यी राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई चाहिँ सुदबुद्धि आओस् भन्ने म बारम्बार तपाईँको मिडियाबाट भनिरहेको छु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चासो बनाउनुको निमित्त यी दलका नेताहरू किन गोटी बने? तपाईँले देखिरहनु भएको छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले त्यसको विरोधमा केही चाहिँ कुनै स्टेटमेन्ट जारी गरेको छैन। यसको मौनता भनेको के हो भने एउटा देशको प्रधानमन्त्रीले, लोकतान्त्रिक देशको प्रधानमन्त्रीले संसद विघटन गरेको स्थितिलाई त्यो देशको चाहिँ एउटा उहाँको आन्तरिक एउटा चाहिँ इस्यु हो, त्यो आन्तरिक इस्युलाई उहाँले समाधानतिर जानुपर्छ भन्ने मान्यता नै हो। त्यो कारणले उहाँ नबोलिरहनु भएको छ भने नबोली मौन समर्थन गर्ने चाहिँ समूह देशहरूलाई पनि बोलिदिनु पर्यो भनेर हारगुहार गर्ने स्थिति सिर्जना भयो भने मुलुकमा एउटा 12 बुँदे समझदारी गर्दाखेरि त्यो 12 बुँदे समझदारी विरोध शान्ति सम्झौताबाट मुलुक हामी यहाँ आएका हौँ, हामी त्यो समस्याको समाधान गर्न सकिरहेका छैनौँ। एउटा समूह विप्लव माओवादी जङ्गलमा बसेर जाने बन्दुक विध्वंस मचाइरहेको स्थिति छ। हिजोको द्वन्द्वलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ हामी भने अर्को द्वन्द्व घट्ने सुनिश्चितता घट्ने एउटा परिस्थिति सिर्जना गरेका छन्। त्यो द्वन्द्व घट्यो भने अर्को 12 बुँदे 13 बुँदे समझदारी गर्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यसको निमित्त खबरदारी गर्न चाहन्छु राष्ट्रिय दलका नेताहरूलाई, समयमा तपाईँ के अरे सद्बुद्धि आओस् तपाईँमा। हामीले बुझेका छौँ जनताले कति भुलभुलैया पार्नुहुन्छ, तपाईँका कुन कुनामा कुन अँध्यारो कोठामा तपाईँले जाने ग्रान्ड डिजाइन गरिरहनु भएको छ, मुलुकको लागि गर्नुभएको छ कि आफ्नो स्वार्थको लागि गरिरहनु भएको छ भन्ने कुरा हामी उदाङ्ग हामी तपाईँ छरपष्ट देखिरहेको छौँ। हामीले जनतालाई भुलभुलैया नपार्नुहोस्। सुखी नेपाली समृद्धि नेपाल बनाउन सबैको दायित्व हो, सबैको दायित्व हो, सबैको कर्म हो। त्यो कर्ममा लाग्नुहोस् तपाईँहरू। सम्मान्य सर्वोच्च अदालतको फैसला शिरोधार्य गर्नुहोस्। चुनाव स्वीकारेर जाने स्थिति सामान्य सर्वोच्च अदालतले गर्यो भने चुनावमा जानुहोस्, अथवा चुनाव हुने स्थिति वैशाखमा नभए भने पनि एउटा राष्ट्रिय सहमति बनाएर चुनावी सरकार गठन गराए पनि संविधान कार्यान्वयन गर्नेतिर बाटोतिर तपाईँहरू लाग्नुहोस्। होइन भने अस्थिर स्थितिको राजनीति भइरह्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्र खेलिरहे, अन्तर्राष्ट्रिय शक्ति केन्द्रका झन्डाहरू देखिए यहाँ, अझ अरू देशका झन्डा पनि देखिने स्थिति सिर्जना भयो भने बाध्यतिक परिस्थिति सिर्जना भएर सैनिक शासन लाग्ने व्यवस्था पनि हुन सक्छ। त्यो सबभन्दा ठुलो विडम्बना हुनेछ। त्यतातिर चाहिँ नलाग्नको निमित्त म समयमा सद्बुद्धि आओस् भन्ने एउटा हार्दिक अपिल पनि गर्न चाहन्छु दलका नेताहरूलाई।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि गोपाल बहादुर शाह सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समाजको आवाज.com।